दर्शक भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोला र काल झाँक्री गुरुले यो ठाउँमा भड्केको आत्माहरूलाई कुन ठाउँमा लगेर, कुन दिशामा लगेर, कुन तरिकाले राख्ने हो त त्यो पनि हामी हेर्छौँ। काल झाँक्री गुरु चाहिँ मरेको ठाउँमा केही दिन अगाडि, केही महिना अगाडि चाहिँ मृत्यु भएको ठाउँमा चाहिँ जानु लागेको चाहिँ अवस्था छ र त्यो मृत्यु भएको ठाउँमा गएपछि के हुन्छ त दर्शक पनि भिडियोलाई हेर्दै गर्नुहोला। त्यहाँ ती मृत्यु भएका मान्छे आत्मा चढ्छ या चढ्दैन? दर्शक पनि यति बेला ती मृत्यु भएका मान्छे चाहिँ कस्तो अवस्थामा रहेको छ? शान्ति अवस्थामा या विशान्ति अवस्थामा या जङ्गलमा या खोलामा या पहरामा या आकाशमा या बादलमा या पतालमा? दर्शकबिन पक्कै पनि एकछिनपछि काल झाँक्री गुरुले बताउनुहुनेछ। दर्शक भिडियोलाई हेर्दै गर्नुहोला कस्तो अवस्थामा ती आत्मा बसेको रहेछ भनेर अब काल झाँक्री गुरुले बताउनुहुनेछ। ठटाइराख्नु भएको छ भने माताहरू लुसु लुसु पसिराख्नु भएको छ र वनबाट आएका वन झाँक्रीहरू पनि लुसु लुसु पसिराख्नु भएको छ मन्दिरमा। दर्शकवृन्द यति बेला वन झाँक्रीहरू पनि एकदम कलिला कलिला युवकहरू हुनुहुन्छ भने माताहरू चाहिँ छिपिसकेका युवतीहरू हुनुहुन्छ। दर्शकवृन्द भिडियोलाई हेर्दै गर्नुहोला।
यतिखेर यहाँनिर हामी कालझाँक्रीको मन्दिरमा आएको छौँ र यहाँ चाहिँ यतिखेर तपाईँहरू प्रत्यक्ष देखिराख्नु भएको छ कि बनझाक्री हुँदैन भन्नुहुन्छ, तर बनझाक्री हुँदो रहेछ। बनझाक्रीको कपाल कस्तो हुँदो रहेछ, बनझाक्रीको कपाल हेर्नको लागि तपाईँहरू आज यहाँ जोड्दै हुनुहुन्छ। र यहाँनिर बनझाक्री, कालझाक्री बोल्नु न बोल्नु यति त पऱ्यो नि। र यतिखेर भने हामीले यहाँनिर तपाईँहरूलाई प्रत्यक्ष जुन देखिराख्नु भएको छ यो भिड नाटक गरेको भिड कुनै होइन, यो साँच्चीकैको भिड हो। यहाँ चाहिँ यतिखेर यो लट्टे, उहाँ लट्टे झाँक्री हुनुहुन्छ, उहाँ लट्टे झाँक्री पनि यहाँ आउनुभएको छ। लट्टै लट्टाले कपाल
गट्टै गटा छन् तर उहाँहरू गटेर लट्टे झाँक्री होइनन्, उहाँहरू वनबाट झरेका वन झाँक्रीहरू हुन्।
अवश्य पनि हामीले तपाईँले देखाइरहँदाखेरि लट्टे, बनझाक्री, कालझाक्री अनि माता सबै यहाँ आउनुहुन्छ। उहाँले चाहिँ अब केही पछाडि आजभन्दा 3 महिना अगाडि यहाँनिर भर्खरै अलिकति अस्थायी तरिकाले मृत्यु हुनुभएको थियो र सोही ठाउँमा आज देश जानुको लागि तयारी हुनुहुन्छ। र यतिखेर तपाईँहरू यहाँ तयारीका साथ अगाडि बढिराख्नु भएको छ भने तपाईँहरूले पनि पक्कै पनि यो दृश्यलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यानि कि यो भिडियोलाई यतिसम्म सेयर गर्नु कि लगभग सबै नेपालीमा पुऱ्याइदिनु होला। र नेपालीहरू कहाँ कहाँसम्म बस्नुहुन्छ, नेपालीहरू कहाँ कहाँ बस्नुहुन्छ त्यहाँसम्म यो भिडियोलाई पुऱ्याउनु अनुरोध गर्दै यतिखेर यहाँनिर कालझाक्रीको मन्दिरमा कालझाक्री मात्रै नभएर अघि नै भनिसक्नुभयो लट्टै लट्टाले भरेका र वनबाट घरघर निस्केर आएका बनझाक्रीहरू पनि तपाईँहरूमा हुनुहुन्छ। यतिखेर पक्कै पनि बनझाक्रीको दृश्य अथवा बनझाक्रीको नृत्य कस्तो हुन्छ त हामीसँगै रहनुहोला, हामीसँगै हेरिरहनुहोला यो र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यतिखेर तपाईँ देख्दै हुनुहुन्छ कसैले ढेङ्ग्रो ठटाइराख्नु भएको छ, कसैले झमझम राख्नु भएको छ र कसैले हात्तीको हड्डीबाट फुकिरहेको छ शङ्ख। र दर्शक पनि यतिखेर तपाईँले यो देखिराख्नु भएको छ यो मोरङ जिल्लाको
सुनसरी जिल्लाको वडा नम्बर 3 आदर्श टोल।
इटरीबाट नजिकै आदर्श टोलबाट चाहिँ यतिखेर तपाईँलाई जोडिरहेको छ। र तपाईँहरूलाई पनि दुख पीडा भयो भने पक्कै पनि यहाँ कालझाक्री हुनुहुन्छ, कालझाक्रीलाई सम्पर्क गर्नुहोला र उहाँको नम्बर पनि हामीले
आवेशमा आइराख्नु भएको छ। अब यहाँबाट निस्केपछि कुन दिशा कुन तर्फतिर जानुहुन्छ त? दर्शकबिन, भिडियोलाई हेर्दै गर्नुहोला। हामी काल झाँक्री गुरु कुन दिशा कुन तर्फ जानुहुन्छ त्यही दिशातिर हामी क्यामेरा लिएर जानेछौँ उहाँको।
र यतिखेर कालझाँक्री तयार हुँदै गर्दाखेरि हामी पनि पूर्ण तयारी अवस्थामा बसिरहेका छौँ कि कालझाँक्रीले आज काल के देखाउँछ।
अब काल झाँक्री गुरु निस्कन लाग्नु आँट्नुभयो। दर्शकबिन, भिडियोलाई हेर्नु नभुल्नु होला, भिडियोलाई हेर्दै गर्नुहोला। अब काल झाँक्री गुरु निस्कन लागिरहेको दृश्यमा देख्नु सक्नुहुनेछ।
र यो भिडियोलाई स्किप नगरिदिनु होला, पुरा समय हेरिदिनु होला।
अब काल झाँक्री गुरु आवेशमा आइसक्नु भएको छ, कामिराख्नु भएको छ, थरथरी हेर्नुहोस् यो दृश्यमा।
कालझाँक्री मात्रै नभएर उहाँका चेला र साथै वनबाट आउनुभएका वनझाँक्रीहरू पनि
सेतो मातादेखि लिएर कालो माता र वनबाट आएका जट्टाधारी झाँक्रीहरूको साथमा काल झाँक्री गुरु यसरी हेर्नुहोस् त, थरथरी कामेको। अब निस्किनु भयो काल झाँक्री गुरु। दर्शक अब निस्किनु भयो काल झाँक्री गुरु। दर्शकवृन्द, अब निस्किनु भयो काल झाँक्री गुरु। अब कुन दिशातिर जाने हो? दर्शक, जुनै दिशा गए पनि त्यो दिशातिर हामी जानेछौँ। अब काल झाँक्री गुरु कुन दिशा जाने हो? दर्शक, हेर्दै गर्नुहोला भिडियो।
र तपाईँहरूलाई कालझाँक्री मञ्च मन पर्छ भने जय कालझाँक्री लेखेर कमेन्ट गर्नुहोला।
दर्शकवृन्द, अब काल झाँक्री गुरु कुन दिशातिर जाने हो त? दर्शक, भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोला। र काल झाँक्री गुरुले यो ठाउँमा भड्केको आत्माहरूलाई कुन ठाउँमा लगेर, कुन दिशामा लगेर, कुन तरिकाले राख्ने हो त, त्यो पनि हामी हेर्छौँ।
माइक लाउनु पर्ने रहेछ। दर्शकबिन, अगाडि अगाडि काल झाँक्री गुरु, पछाडि पछाडि अरू गुरुहरू हुनुहुन्छ, अरू माताहरू हुनुहुन्छ, झाँक्री वन झाँक्रीहरू हुनुहुन्छ, उफ्रिँदै नाच्दै हुनुहुन्छ।
कालीबाट, सेतोबाट, गोरीबाट र यहाँ काल झाँक्री अनि लौरे झाँक्री, वन झाँक्री, आकाश झाँक्री,
नराम्रो बाटोमा मरेका पितृ आत्माहरूले बोलाउँदाखेरि
मेरो पक्रेर म माइक लिएर आउँछु।